Okay, good morning everyone. हामी अहिले हलेसी महादेवको दर्शन गर्नको लागि खोटाङको हलेसीमा आइपुगेका छौँ। यो पूर्वको अत्यन्तै एउटा धार्मिक स्थलको रूपमा परिचित छ। यहाँ हामी मेरो चाहिँ पहिलो यात्रा हो र अगाडि आउनुहुनेहरूको र अहिले चाहिँ यो विशेष मलबास भन्दो रहेछ हिन्दू संस्कार अनुसार। त्यो मलबास भएको कारणले यहाँ चाहिँ भिडभाड अरू बेला जस्तो नभएको यहाँको स्थानीयबाट जानकारी प्राप्त भयो। र हाम्रो डे 2 सङ्खुवासभा पत्रकार महासङ्घको पूर्व टुरको डे 2मा छौँ र डे 2को सुरुवात हलेसी महादेवबाट हामीले सुरु गरेका छौँ। यो चाहिँ गुफा। दाइ, यता बाल्नु। यो चाहिँ गुफा। यहाँ चाहिँ 5 वर्षदेखि चाहिँ तपस्या गरिराख्नु भएको गुरु हुनुहुन्छ अरे। उहाँलाई भेट्नको लागि हामी जाँदैछौँ। खतरा गुफा रहेछ।
ल। ढाड कम्मर के के दुखेको छ लु?
भाइको के के दुखेको? दुखेको के? ढाड दुखेको। सन्चो हुन्छ अरे, अलिक मजाले सेक्नु है।
चान्चुने पैसा छ तपाईँसँग? अनि त्यसो गर्नु पर्ने, मेरो कम्मर दुखिरहेको छ।
ल। त्यो आँखा सेक्ने राम्रोसँग।
ल, ढाड दुखेको चाहिँ म पनि यसो।
अब घुँडा दुखेको चाहिँ भेटिँदैन होइन। अब होचो भइयो।
मेरो पनि बनाउनु त एउटा।
ढाड दुखेको यहाँ होइन त, ढाड कम्मर एकदम दुखेको लु त। खिचेन हौ फोटो।
ट्याक्क ट्याक्क जाति होस्। सुन्दै हाम्रो दुईजनाकै तर्फबाट दिइराख्नु ल कन्याकुमारीलाई।
होइन, हो कि क्या हो?
फिलिङ्स हो, अहिले यहाँ ओर्लिँदा दुख्दै थियो, अलिक अनुहार फिलिङ्स त आयो त यार।
त्यत्तिकै आनन्द हुँदो रहेछ यहाँ यार।
तपाईँहरू बसिराख्नु ल, हामी लाग्यौँ। अब हामी चाहिँ यो अन्तिम होइन त, अन्तिम मेन गुफा।
यो गुफा, मेन गुफा।
हाम्रो विशेष जोडी चाहिँ हामी छौँ, अरू अरूको पनि जोडी अगाडि पछाडि भएर हिँड्नु परिरहेछ, बाध्यता। पाराधाचमा आउँदैन, सिक्दैछौँ। अब यहाँनिर घन्टी रहेछ, यो घन्टीलाई टङ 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 टङ।
दर्शकहरू जाँदै हुनुहुन्छ भगवान्को पैतालामा चढाउने।
जय शम्भो।
हर हर महादेव। शिव शङ्कर भोला।
एकजनाको तपस्या सुरु भएको छ यहाँ। अर्कोको उता फेरि सुरु भएको छ। शङ्ख।
सुरेन शाक्यले बजाएको हो।
सुरेन शाक्य शङ्ख बजाउँदै हुनुहुन्छ।
सुरेनजीले चाहिँ शङ्ख बजाउँदै हुन्छ। हाम्रो दुर्गेशजीले बजाएपछि पक्कै बज्छ यो भन्ने लागिरहेको छ।
मैले बजाउँदा बजाउँदा
बाहुनको छोराले त म जति बजाएँ।
यो चाहिँ राम्रो गुफा रहेछ,
रविना यो फोटो चाहिँ लानु है।
यस्तो रहेछ। ए फोटो हुन्छ, एकदम तपाईँहरूको राम्रो छ।
के छ? भिडियो लगाएपछि फोटो आइहाल्छ नि।
कस्तो लाग्यो दाइ हलेसी पहिलोचोटि आउनु भएको छ?
हलेसी म हलेसी पहिलोचोटि आएको। यो चाहिँ साँच्चीकै प्राकृतिक ऐतिहासिक यो एकदमै महत्त्व बोकेको पूर्वको एकदमै महत्त्वपूर्ण तीर्थस्थलको रूपमा चिनिन्छ। र यो मन्दिर अरू चाहिँ अलिकति बनाएको मन्दिर होइन, यो प्राकृतिकले आफै दिएको। यो गुफाहरू हेर्दाखेरि त्यो भित्रै पस्दाखेरि एक खालको पोजिटिभ भाइब्स आउने कुरा चाहिँ मैले मेरो शरीरमा मैले त्यो महसुस गरेँ क्या।
Okay, thank you. सबलाई श्राप लाग्छ। ओके, हामी चाहिँ एकदम यो हलेसी दर्शनको अन्तिम अन्तिम घडीमा आइपुगेका छौँ। ऊ कालो छ। यो चाहिँ हलेसी महादेव क्षेत्र र हामी चाहिँ यहाँनिर हिँडिरहेछौँ हलेसी क्षेत्रबाट।
स्मोकको ब्लग
यो चाहिँ गुरु 5 वर्षदेखि होइन, 5 वर्षदेखि चाहिँ गुरु तपस्या गर्नुभएको लामा गुरु होला जस्तो लाग्यो, होला होइन हो, उहाँले लगाइदिनु भएको हो। र हामी चाहिँ सम्पूर्ण पूजाहरू सम्पन्न गरेर अहिले चाहिँ यो हलेसी महादेव दर्शनको भ्लग पनि यहीँ सक्छौँ र दर्शन पनि सकेका छौँ। सङ्खुवासभाबाट हामी यहाँ हिजो आइयो, पुरै एक दिनको गाडीको यात्रा पछाडि आज दोस्रो दिनमा हामी हलेसी महादेवको दर्शन गरेर सुरुवात गरेका छौँ।
ओखलढुङ्गासम्म
आजको हाम्रो यात्रा ओखलढुङ्गासम्म हुनेछ र ओखलढुङ्गामा हामी रहनेछौँ र भोलिको यात्रा भने हामी सोलुखुम्बुको यात्रा हुनेछ र त्यस पछाडि भने हामी चौथो अथवा पाँचौँ दिनमा पुनः सङ्खुवासभा फर्किने कार्यक्रम रहेको छ।
सोलु।
यो भ्लग यहाँ हामी सक्छौँ। हस्, thank you very much.
Okay.